हेलो साथीहरू, स्वागत छ तपाईहरूले यस युट्युब च्यानल जब अपडेट्स नेपालमा। म मनोज मुखिया। आजको यस भिडियोमा म बताउने छु सामुदायिक विद्यालयको कक्षा 5 को सामाजिक अध्ययन विषयको नमुना प्रश्नपत्रको बारेमा। यदि तपाई पनि कुनै सामुदायिक विद्यालयमा कक्षा 5 को सामाजिक अध्ययन विषय लिई अध्ययन गराउँदै हुनुहुन्छ भने कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। कक्षा 5 को सामाजिक अध्ययन विषयको प्रश्नपत्र कसरी बनाउने भन्ने ढाँचा लिएर आएको छु। ल साथीहरू, लागौँ आजको यस भिडियोतर्फ। नमुना प्रश्नपत्र चाहिँ यस प्रकार रहेको छ साथीहरू। मैले चाहिँ यहाँ प्रथम त्रैमासिक परीक्षा 2081 सालको देखाएको छु। यहाँ कक्षा 5 समय चाहिँ 2 घन्टा, पूर्णाङ्क चाहिँ 50, उत्तीर्णाङ्क चाहिँ 18। खण्ड कमा यस प्रकार रहेको छ। तल दिएका प्रश्नको अति छोटो उत्तर लेख्नुहोस्। 1 इन्टु 8 इक्वल टु 8। तपाईँको 8वटा प्रश्न रहेको छ 1 अङ्क दरले। 1 नम्बरमा यहाँ समुदायमा मिलेर बस्दा हुने दुईवटा फाइदा लेख्नुहोस्। यो मैले आफै तयार पारेको छु साथीहरू। पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको ढाँचा अनुसार रहेको छ साथीहरू। 1मा समुदायमा मिलेर बस्दा हुने दुईवटा फाइदा लेख्नुहोस्। 2 तपाईँको समुदायमा भइरहेका पेसाको नाम लेख्नुहोस्। 3 असल व्यक्तिमा हुनुपर्ने कुनै दुईवटा गुणहरू उल्लेख गर्नुहोस्। र 4मा कस्ता मानिसलाई सबैले माया गर्छन्। 5मा वृक्षारोपण गर्दा हामीलाई हुने कुनै दुईवटा फाइदा लेख्नुहोस्। 6मा सडक दुर्घटना हुनुका कारणहरू उल्लेख गर्नुहोस्। 7मा लागु पदार्थ भनेको के हो र 8मा नेपालको तराई प्रदेशलाई किन अन्नको भण्डार भनिएको हो। यो चाहिँ खण्ड कमा साथीहरू 8वटा प्रश्न रहेको छ 1 अङ्क दरले। यसरी बनाउनु पर्छ तपाईँहरूले पनि। अर्को चाहिँ खण्ड खमा तल दिएका प्रश्नको छोटो उत्तर लेख्नुहोस्। छोटो उत्तर लेख्न लगाउनु पर्छ साथीहरू। यसमा चाहिँ 9वटा प्रश्न रहेको छ 3 अङ्क दरले जम्मा 27 अङ्कको खण्ड खमा। 1मा चाहिँ यस प्रकार रहेको छ, तपाईँको समुदायमा मनाइने चाडपर्वहरूको सूची तयार पार्नुहोस्। 2मा सबैको प्रशंसा पाउन के कस्ता काम गर्नुपर्दछ उल्लेख गर्नुहोस्। र 3मा कस्तो आचरण भएका मानिसलाई सबैले मन पराउँछन् आफ्नो विचार प्रस्तुत गर्नुहोस्। त्यस्तै 4मा हामीले हाम्रा सम्पदाको संरक्षण किन गर्नुपर्छ उल्लेख गर्नुहोस्। 5मा लागु पदार्थ स्वास्थ्यको लागि हानिकारक छ किन कारण लेख्नुहोस्। 6मा चोरी डकैतीबाट बच्न अपनाउन सकिने उपायहरू लेख्नुहोस्। 7मा मञ्जुश्रीले उपत्यकाको पानी कसरी बाहिर पठाए लेख्नुहोस्। 8मा सौर्यमण्डल भनेको के हो, ग्रहहरूको क्रम मिलाई नाम लेख। अर्को 9 नम्बरमा काठमाडौँ उपत्यकामा किन खेतीपाती राम्रो हुन्छ कारण दिनुहोस्। यो चाहिँ खण्ड खको 9वटा प्रश्न रहेको छ साथीहरू, 3 अङ्क दरले जम्मा 27 को। र खण्ड ग यस प्रकार रहेको छ, लामो उत्तरात्मक प्रश्न रहेको छ साथीहरू। 3वटा प्रश्न रहेको छ 5 अङ्क दरले जम्मा 15 अङ्कको खण्ड गमा सोध्नुपर्ने हुन्छ। 1मा भगवान गौतम बुद्ध शान्तिका अग्रदूत र एसियाका तारा हुन्, स्पष्ट पार्नुहोस्। र 2मा असल समाज निर्माणमा तपाईँको भूमिका के हुन सक्छन् सूची तयार पार्नुहोस्। 3मा तपाईँको स्थानीय तहमा के कस्ता आर्थिक क्रियाकलाप सञ्चालनमा छन् सूची बनाई प्रस्तुत गर्नुहोस्। ल साथीहरू, यहाँ तल रहेको सफलताको शुभकामना। यसरी चाहिँ कक्षा 5 को सामाजिक अध्ययन विषयको तपाईँहरू प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। यही ढाँचामा तपाईँहरू प्रथम त्रैमासिक परीक्षा र वार्षिक परीक्षा लिने गरिन्छ। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला, किनभने म चाहिँ यस्तै शिक्षा सम्बन्धी नयाँ रिलेटेड भिडियोहरू लिएर आउने गर्दछु। हस्, धन्यवाद।